Hello everyone, welcome to my YouTube channel Army Universe Nepal. हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु बिल्कुलै नयाँ प्रकृतिको भिडियो लिएर उपस्थित भएको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरकै साथी याङ्की रोमियो। अहिले म काठमाडौँको टुँडिखेलमा उपस्थित भइसकेको छु र यो टुँडिखेलमा विशेष गरेर नेपाली सेनाले हिन्दूहरूको महान चाड विजयादशमीको आगमन भएसँगै फुलपातीको दिन विशेष गरेर विशेष कार्यक्रमको आयोजना गर्ने गर्दछ। नेपाली सेनाले आयोजना गरेको यस फुलपाति बढाँई कार्यक्रममा नेपाली सेनाका रथीवृन्द, प्रधान सेनापति लगायत राष्ट्रका प्रमुख व्यक्तित्वहरू, प्रधानमन्त्री, उपराष्ट्रपति, राष्ट्रपतिहरूको उपस्थिति हुने गर्दछ। तसर्थ नेपाली सेनाले फुलपाति बढाँईको अवसरमा फुलपाति बढाँई कार्यक्रममा के के प्रदर्शन गर्दछ सोही सम्बन्धी जानकारी दिनको लागि अर्थात् जस्ताका तस्तै त्यहाँको क्रियाकलाप देखाउनको लागि हजुरहरूको सामु उपस्थित भइसकेको छु। यो भिडियो हजुरलाई कस्तो लाग्छ? भिडियो हेरिसकेपछि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै यो भिडियो हजुरहरूलाई जस्ताको तस्तै।
त्यस्तो ड्रेस लगाएकोहरू अहिले पछाडि।
फुलपाती बढाइ कमान्डको लागि 1007 फौज तयार छ।
जोडी भन न। त्यता टुँडिखेल पठाएको टुँडिखेल। तिमी कहाँ हो?
The color party is marching towards the stand.
आजको यस समारोहमा श्री फर्स्ट राइफल गणको निशान प्रस्तुत गरिएको छ। बाँच्न लायक उही छ जो मर्नलाई सधैँ तयार रहन्छ। आदर्श वाक्य रहेको यो गण तत्कालीन राजा सुरेन्द्र वीर विक्रम शाहको राज्यकालमा विक्रम सम्वत 1906 असोज 6 गते स्थापना भएको हो। प्रधानमन्त्री श्री 3 जङ्गबहादुर राणा बेलायत भ्रमणबाट फर्किए पश्चात त्यहाँको विशेष गार्डको सरह एक विशेष गार्ड खडा गर्ने इच्छा अनुरूप विभिन्न 16वटा पल्टनहरूबाट अग्लो पदका लायक अमलदार र हुद्दाहरूको छनौट गरी श्री रिगल पल्टनको नामले यस गणको स्थापना भएको थियो। विक्रम सम्वत 1906 चैत 10 गतेको शुभ मुहुर्तमा यस गणले निशान प्राप्त गरेको थियो। यस गणले तत्कालीन श्री 3 प्रधानमन्त्रीहरूको हुजुरिया गार्डको रूपमा विशिष्ट योगदान दिएको थियो। हाल नारायणहिटीमा तैनात रहेको यस गणका कर्नल कमान्डर उपरथी श्री विजय थापा अवकाश प्राप्त र गणपति प्रमुख सेनानी श्री प्रीत बहादुर श्रेष्ठ हुनुहुन्छ।
The colors of Sri First Rifle Battalion is being presented in today's ceremony. The motto of The First Rifle Battalion is Who Dares to Die, Honor to Live. This battalion was raised in 1906 Bikram Sambat during the reign of King Surendra Bir Bikram Shah. Former Prime Minister of Nepal, Jang Bahadur Rana, declared the battalion as the Royal Guard Battalion. Among 16 battalions, the best among the best corporals and sergeants were selected and subsequently formed as a Rifle Platoon. In 1917 Bikram Sambat, then commanding officer Chandra Bahadur Karki displayed unwavering bravery during the Battle of Waziristan in Afghanistan. He was the first officer to be decorated with Military Cross Medal by the British government. The current commandant of the battalion is Major General Vijay Thapa, retired, and the commanding officer is Lieutenant Colonel Preet Bahadur Shrestha.
आदरणीय अतिथि महानुभावहरू, आजको फुलपाति बढाँई समारोह सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्री रामचन्द्र पौडेलज्यूको प्रमुख आतिथ्यमा सम्पन्न हुने जानकारी गराउँदछौँ। प्रमुख अतिथिज्यूको आगमन पश्चात फुलपाति बढाँई सुरु हुनेछ।
Ladies and gentlemen, the Right Honorable President and the Supreme Commander of Nepali Army, Mr. Ramchandra Paudel, will grace the ceremony as our chief guest. The parade will start right after the arrival of the chief guest.
आजको फुलपाति बढाँई समारोह तीन चरणमा पुरा हुनेछ। जसअनुसार पहिलो चरणमा बढाँई कवाजले राईफलद्वारा लहरी तथा एकतर्फा बढाँई गर्नेछ भने यसै गरी तोपबाट बढाँई र दोस्रो चरणमा मार्च पास्ट र अन्तिम चरणमा नेपाली सैनिक ब्यान्डबाट दुर्गा भजन सहितको कलाहरू प्रदर्शन हुनेछ।
Distinguished guests, today's Fulpati Badhai ceremony will be conducted in three phases. Firstly, there will be a firing from rifles and cannons. Secondly, march past by the participating troops followed by musical representations orchestrated by the Nepali Army Band.
क्लास ड्रिलको आगमन हुँदैछ।
Distinguished guests, ladies and gentlemen, arrival of the Chief of the Army
Rookman Katwal.
हाम्रो गाडी हो के अरे?
Staff, General Om Prakash Thapa.
हाम्रो गाडी बनाएको भिआइपीको गाडी, हाम्रो गाडी बनाएको, हाम्रो गाडी बनाएको भिआइपी गाडी पनि आएन, आज पनि आउँदैन। हाम्रो गाडी ल्याएको दिपक।
साँच्चै बदला नगरिसक्यो त यार।
फुलपाती भित्राइँदैछ। केराको बोट, बेलपत्र, दाडिम, जयन्ती, धानको बोट, खलेदो, माने, कचुर र अशोकका पात तथा पालुवाहरूलाई फुलपातीका रूपमा शुभ सहयोगको प्रतीक मानी दुर्गा भवानीको प्रतिमा राखिएको दशैं घरमा विधिपूर्वक भित्र्याउने गरिन्छ। भगवतीका अन्य मन्दिरहरू तथा शक्तिपीठहरूमा पनि आजै फुलपाती भित्राइन्छ।
Distinguished guests, ladies and gentlemen, Fulpati marks the symbolic day of Bada Dashain. On this day, the man who plans and leads from city called Navapatrika is brought to Kathmandu from Dashain Ghar of Gorkha Darbar. Fulpati is also offered in various temples of Goddess Durga today.
राष्ट्रिय एकता, राष्ट्रको सार्वभौमिकता, भौगोलिक अखण्डता एवं राष्ट्रवासीहरूको सुरक्षाको लागि अहोरात्र खटिने सैन्य बललाई शक्तिदायिनी भगवतीको आशीर्वाद अपरिहार्य हुन्छ भन्ने धार्मिक मान्यता रहँदै आएको छ। शक्ति सम्वर्धनको निम्ति भगवतीको आराधना गर्ने ऐतिहासिक, सांस्कृतिक र परम्परागत प्रचलन हुन्। परम्परा अनुसार शक्तिदायिनी दुर्गा भवानीमा फुलपाती चढाई हर्ष बढाई गरिने परम्परा आम नेपालीहरूको मौलिक संस्कृतिको रूपमा रहेको छ, जसलाई नेपाली सेनाले वर्षेनी यस मञ्चमा आराधनाको प्रतीकात्मक प्रस्तुतिको रूपमा राईफल र तोपबाट हर्ष बढाई गरेर जीवन्त राख्दै आएको छ।
The blessing of Goddess Durga is considered indispensable for the Nepali army, the guardian of independence, sovereignty, territorial integrity, and the national unity of Nepal. Every year on this spectacular day, Nepali army fires from rifles and cannons as a symbolic representation of worshipping Goddess Durga and celebration of this auspicious day.
फुलपाती बढाँईको ऐतिहासिक पृष्ठभूमि अनुसार यो परम्परा नेपाल एकीकरण अभियानसँग समेत जोडिएको पाइन्छ। नेपाल एकीकरण अभियानको क्रममा श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहले राजधानी बनाउने निर्णय गरी गोर्खाबाट फुलपातीलाई हनुमान ढोका दरबारमा भित्र्याउने तथा बढाइ गर्ने प्रचलन सुरु गराएको तथ्य भेटिन्छ।
Fulpati Badhai ceremony has been closely associated with the history of unification capital of modern Nepal. The late King Prithvi Narayan Shah initiated its celebration in Kathmandu Valley soon after making Kathmandu the capital city of Nepal. A ritual of bringing Fulpati from Gorkha Darbar up to Hanuman Dhoka Darbar was established.
परम्परा अनुसार गोर्खा दरबारको दसैँ घरबाट ल्याइएको फुलपाती हनुमान ढोका दरबार हेरचाह अड्डाबाट गएको टोलीले धादिङको छत्रे देउरालीबाट फुलपाती लिएर आउने गर्दछन्। सो फुलपाती दमौली पुर्याएपछि भने हनुमान ढोकाबाट हर्ष बढाइका साथ गएको लाउ लस्करद्वारा विधिपूर्वक दसैँ घरमा भित्र्याउने गरिन्छ। फुलपाती लिन जाने लावा लस्करमा नेपाली सेना अन्तर्गत नेपाली सैनिक ब्यान्ड, साधुजन गुल्म, पञ्चे बाजा, सिँगारिएका कलस्यौली, आशा गुजा टोली, सांस्कृतिक नाचगान टोली, निजामती कर्मचारी, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल सम्मिलित हुँदै आएका छन्। सोही अनुरूप यस वर्ष गोर्खाबाट ल्याइएको फुलपातीको केही अंश यस फुलपाति बढाई समारोहमा समेत लावा लस्कर सहित प्रदर्शन गरिनेछ।
Once the Fulpati is brought all the way from Gorkha Darbar, the Fulpati procession begins from Hanuman Dhoka, consisting of various musical bands, Sri Sadhujan Company, Panchi Baza Band, Decorated Palanquin, the Asa Guja Team, Civil Servants, the Nepali Army, the Nepal Police, and the Armed Police Forces takes the Fulpati to Dashain, whereas the Fulpati Badhai ceremony for Juma will be celebrated at Tundikhel.
आदरणीय अतिथि महानुभावहरू, आजको फुलपाति बढाई समारोहका प्रमुख नियन्त्रक कार्यरत्न उपरथी सिंह विष्णु राउत हुनुहुन्छ भने मुख्य संयोजक उपत्यकाको दलपति उपरथी सिंह रविन्द्र खत्री हुनुहुन्छ। त्यस्तै यस समारोहका व्यवस्थापक समारोह सञ्चालन निर्देशक सहायक रथी श्री नरेन्द्र मल्ल हुनुहुन्छ भने कवाज प्रमुख नम्बर 1 बाहिनीपति सहायक रथी श्री सुनिल सिंह राठौर हुनुहुन्छ।
Distinguished guests, the Chief Coordinator of today's ceremony is Adjutant General Major General Vishnu Rao, and the Chief Controller is General Officer Commanding Valley Division Major General Rabindra Khatri. Likewise, the Controller of today's ceremony is Brigadier General Cholendra Malla, and the Parade Commander is Brigadier General Sunil Singh Rathore.
आजको बढाई कवाजमा नम्बर 1 बाहिनी अड्डाको कमान्डमा श्री पुरानो गणकगण, श्री फर्स्ट राइफलगण, श्री नरसिंह दलगण, श्री चन्दननाथगण, श्री भैरवी दलगण, श्री रणभैरवगण, श्री रणशेरगण, श्री बटुक दलगण, त्यसै गरी श्री नम्बर 13 बाहिनी अड्डा, श्री नम्बर 14 बाहिनी अड्डा, श्री नम्बर 15 बाहिनी अड्डा, श्री नम्बर 16 बाहिनी अड्डा र श्री नम्बर 17 बाहिनी अड्डा अन्तर्गतका फौज, त्यस्तै श्री साधुजन गुल्म, श्री नेपाल क्याभलरी, श्री नेपाली सैनिक ब्यान्ड र श्री गोरखकाली गुल्म सहभागी रहेका छन्।
Ladies and gentlemen, the arrival of Right Honorable Prime Minister Sushila Karki.
Shri Ramsahaya Prasad यादवज्यूको आगमन हुँदैछ।
Ladies and gentlemen, the arrival of Right Honorable Vice President Mr. Ramsahaya Prasad Yadav.
बल्ल उपराष्ट्रपति राष्ट्रपति उपराष्ट्रपति।
प्रमुख अतिथि सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्री रामचन्द्र पौडेलज्यूको आगमन हुँदैछ। सम्पूर्ण अतिथि महानुभावहरूलाई आफ्नो स्थानमा उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओके, भनिसक्यो।
रिहर्सल मात्रै त पर्सि हालिदिन्छु है।
त्यत्तिकै दुःख दियो। उठ्ने सबभन्दा पहिलोचोटि आएको
सामने 11 गते हेर्छ होला, राष्ट्रपतिहरू त उही 12 गते मात्रै आउँछन्। राष्ट्रपति 12 गते
उठ्ने हो।
अब सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधान सेनापतिज्यूबाट कार्यक्रम पुस्तिका जाहेर हुनेछ।
The Chief of the Army Staff will now present the program booklet to the Right Honorable Chief Guest.
अब फुलपाती बढाइको अवसरमा नेपाली सेनाको हेलिकप्टर र ड्रोनबाट ब्यानर प्रदर्शन र पुष्प वृष्टि हुनेछ।
Ladies and gentlemen, now for the official opening of Phulpati Badhai ceremony, there will be a banner display and floral showering from the helicopters and drone of the Nepali Army.
सुन्दैन वर्ष हेलिकप्टरले आउँछ होला।
12 गते चाहिँ आउँछ हेलिकप्टरले आज चाहिँ।
सबै काल्पनिक होइन।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब 2082 सालको फुलपाति बढाइ हुनेछ। सर्वप्रथम बढाई टोलीले राइफलद्वारा लहरे तथा एकतर्फा बढाइ गर्नेछ भने बढाइको अन्त्यमा राइफल गणले तोप बढाइ गर्नेछ।
Distinguished guests, ladies and gentlemen, Fulpati Badhai ceremony for July 2025 will now commence with the firing from the rifles followed by the cannon firing.
बढाइको लागि बाहिरी मोहडा पुरा
महिनाले अब आफ्नो बायाँ पनि अब आफ्नो बायाँ पनि
पूर्वी पाटाबाट छिटो लहरे बढाइको लागि तयारी।
यिनीहरूको
यताउता हुन्छ नि त।
पश्चिम पाटाबाट छिटो लहरे बढाइको लागि तयारी।
सबै पाटाबाट हुँदो रहेछ क्या। दक्षिणबाट, पूर्वबाट, पश्चिमबाट, उत्तर यता हो,
पूर्व र पश्चिम पाटाबाट
दुईवटा
छिटो लहरे बढाइको लागि तयारी।
यहाँबाट दुईतिरबाट।
बिचमा सजिलो भयो। यताबाट ढिलो गरेको छ। फेरि गरौँ भन्छ।
छ त फेरि दक्षिणबाट।
अब एकैचोटि होला नि त, तपाईँको एकैचोटि खोल्दा।
पाटा पाटामा एकट्ठा बढाइको लागि पूर्वी पाटा तयारी।
यो पो राम्रो
पश्चिम पाटा तयारी। दक्षिण पाटा तयारी।
गोरा
घोडालाई कति अल्छी लाग्छ, घोडालाई कति अल्छी लाग्छ।
सबै पाटा एकट्ठा बढाइको लागि
घोडा।
तयारी।
कर्णाली पुल त होइन होला, यतैतिर हो।
कर्णाली
कर्णाली पुग्नु परेन।
कर्णाली
के अरे?
आधा
48।
त्यहाँदेखि 8-9 किलोमिटर।
8-9।
घोडा नि
दाबा मोहरा दाबा
यता आउनु है।
महिला विङमा पनि आउँछ है सर? महिला विङमा आउँछ।
आउँछ त्यो लेडिज विङमा, साइड महिला विङमा होला।
यति बेला बढाई टोलीले त्रिशूलको आकृति बनाएको छ।
The Badai parade is arranged in the shape of trident.
हामी तीर्थ सडक होइन।
आदरणीय अतिथि महानुभावहरू, अब तोपबाट बढाई हुनेछ।
Ladies and gentlemen, now firing from cannons will commence.
तोपबाट बढाइको लागि बाहिरी मोहरा पुरा। लहरे तथा एकट्ठा बढाइको लागि।
आदरणीय अतिथि महानुभावहरू, अब मार्च पास्ट प्रस्तुत हुनेछ। मार्च पास्टको क्रममा आफ्ना सामुन्ने निशान झन्डा आइपुग्दा यथास्थानमा उभिएर सलाम गरिदिनु हुन सुरक्षा निकायका महानुभावहरूलाई अनुरोध गर्दछु।
Ladies and gentlemen, march past will now commence. All uniformed personnel are requested to rise and salute when the color passes in front of the dais.
बाहिनीपति group March पास्टको क्रममा अगाडि बढिरहेको छ। त्यसका कमान्डर प्रभाग प्रमुख नम्बर 1 बाहिनीका बाहिनीपति सहायक श्री सुनिल सिंह राठौर हुनुहुन्छ।
March past by the Brigade Commander Group led by the Parade Commander Brigadier General Sunil Singh Rathore.
सहित अगाडि बढिरहेको छ। गणपति हुनुहुन्छ प्रमुख सेनानी श्री टुकबहादुर श्रेष्ठ।
March past by the Battalion Commanders Group of Sri First Rifle Battalion with the colors led by Lieutenant Colonel Prit Bahadur Shrestha.
Ladies होला, महिलाको
श्री फर्स्ट राइफल गणको क गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री उमेश राई।
The company of Sri First Rifle Battalion is marching in front of the dais, led by Major Umesh Rai.
Shri Gorkhali गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री दिपु राई।
March past by Sri Gorkhali Company, the Only Brigade and Friendly Company led by the Company Commander Major Dipu Rana.
हजुर,
श्री नेपाली सैनिक ब्यान्ड अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ प्राविधिक सेनानी श्री विमल कार्कीधनी।
March past by the Nepali Army Band led by Technical Major Bimal Karki Dhoni.
PG हुन्छ, PG
Shri पुरानो गोरख गणको क गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री सुदीप देउजा।
The Alpha Company of Sri Purana Gorakh Battalion is marching in front of you and the company is led by Major Sudeep Deuja.
Shri Narasimha दल गणको क गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री नलबहादुर रोकाया।
The company of Sri Narsingh Battalion commanded by Major Nal Bahadur Rokaya is marching in front of you.
अरू त यहाँ आउँदैन नि त, आउँछ किन बाहिरपट्टि ग्रुप आएन, बाहिरपट्टि ग्रुप आएन, बाहिरपट्टि ग्रुप गणपति ग्रुप आएन के नमिले मिले भन्नलाई नत्र आउँदैन नि त्यहीँबाट।
श्री नम्बर 14 बाहिनी अड्डा अन्तर्गतको फिल्ड गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री रामहरि श्रेष्ठ।
March past by the Field Company of number 2 Brigade led by Major Ramhari Shrestha.
के भनेको?
मेरो भने दुई स्टेप माथि फुल गर्नै पर्छ है।
श्री नम्बर 15 बाहिनी अड्डा अन्तर्गतको गुल्म अगाडि बढिरहेको छ।
फाइट गर्नुपर्छ क्या,
कमान्डर हुनुहुन्छ सेनानी श्री प्रकाश श्रेष्ठ।
फाइट गर्दैन
March past by the company of number 15 Brigade, led by Major Prakash Shrestha.
Shri number 16 बाहिनी अड्डा अन्तर्गतको ब्याट्री अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी Shri Bishnu Bahadur Puri.
March past by the battery of number 16 Brigade, led by Major Bishnu Bahadur Puri.
Shri number 17 बाहिनी अड्डा अन्तर्गतको गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री सजित्य राणा।
टोली गइरहेको
March past by the company of number 17 Brigade, led by Major Sasakya Rana.
लास्टमा के गर्छ होला के गर्ने अरू चाहिँ आएन नि। सुरुको लटमा मात्र आयो नि त।
अहिले के गर्ने शिवरात्रिमा पो गर्ने
श्री नम्बर 13 बाहिनी अड्डा अन्तर्गतको ब्याट्री अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री मनोज थापा।
March past by the battery of number 13 Brigade, led by Major Manoj Thapa.
हाम्रो पनि सबै आउँछ नि।
के चाहिँ
प्रदेश प्रदेशको ऊ आउँछ।
छ र अहिले छैन नि अहिले नाच भन्नुभयो
नाच होइन क्या, प्रदेश प्रदेशको चाहिँ बेसी।
ए त्यही होला।
कुन प्रदेशको हो यो, कुन प्रदेशको, प्रदेश प्रदेशको।
बाजा
ए होइन, अहिले त ऊ होला फुलपाती
श्री नेपाल क्याभलरीको गोर्खाली फौज अगाडि बढिरहेको छ।
फुलपातीको लागि हो टोली।
अँ
Nepal Cavalry is marching in front of the dais.
टोलीमा महिला आधी रात खर्के टोला लिएर
पाहुना नि आर्मी, पाहुना नि आर्मी।
पाउन होइन नि, बोल्नु के कहाँ पाउनु?
ए
यी सारुल जम्पुलमा कहाँ सारुल जम्पुल यहाँ हनुमान ढोका पाउनु फुलपाती लिएर आउँछ, त्यो फुलपाती लिएर आएको टोलीमा
कुन क्या? ए
आदरणीय अतिथि महानुभावहरू, मार्च पास्टको अन्त्यमा श्री सार्वजनिक गुल्मको लाल अश्वरी डोल्पाबाट ल्याइएको फुलपातीको केही अंशसहित नवदुर्गाको आराधना गर्दै अगाडि बढिरहेको छ।
ध्यान
कमान्डर हुनुहुन्छ उपसेनानी श्री रामप्रसाद ठाकुर।
सबै गुरुहरू त
The troop of Sri Sarjal Company is marching within the Durga of the first formation in Malasri Team led by Lieutenant Ram Prasad Thakur.
ऊ होला नि, अब अन्तर्गत सबै आइहाल्छ नि सर।
राम्रो पढ्यो त फेरि। किन त्यहाँ हेलो हेलो, हजुर भन्नुहोस्, के बेच्दैछ?
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब नेपाली सैनिक ब्यान्डबाट दुर्गा भजनको सम्मिश्रण सहितको धुनहरू प्रस्तुत हुनेछ।
के अरे चाहिँ
कमान्डर हुनुहुन्छ प्राविधिक प्रमुख सेनानी श्री दिनेश सुनार।
दुईवटा कसले किन्दैछ?
Distinguished guests, ladies and gentlemen, the Nepali Army Band will now play Mata Saraswati and hymns devoted to Goddess Durga.
एउटा भन्दा दुईवटा
The commander is Technical Lieutenant Colonel Dinesh Sunar.
के अरे? के अरे?
नाचेर आउने होइन अरू के?
के अरे? नाम
झन्डा
नाच छैन त्यहाँ।
प्रदेशको झन्डा होला क्या दाइ।
त्यो त हाम्रो प्रदेश
होइन, सब पार्टिसन
पहिला सलाम खाने बेला हुन्छ, अनि त्यहाँ उहीँ गएर बसिहाल्छ।
पालेको हामीले
यहाँ गोठाघरमा के हो त्यो?
कहाँ अब वर्षा घरमा अब रुम गइरहन्छौँ हामी, घर
बच्चाहरूको हो र, बच्चाहरूको हो।
बच्चालाई
रुममा गएर काट्नुपर्छ नि त।
काम गर्दा आफू मान्छे
ए काम चाहिँ भाइ कुन पढ्नु? भाइ चाहिँ
सिभिल हो अहिले।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, नेपाली सैनिक गायकको प्रस्तुतिसँगै हामी फुलपाति बढाँई समारोहको अन्त्यमा आइपुगेका छौँ। गरिमामय उपस्थितिका लागि विशिष्ट अतिथिज्यू लगायत सबै अतिथि महानुभावहरूमा नेपाली सेनाको तर्फबाट आभार प्रकट गर्दछौँ। यससँगै 2082 सालको फुलपाति बढाँई समारोह यही समाप्त भएको जानकारी गराउँदछौँ। विजया दशमीको यस सुखद अवसरमा देश विदेशमा रहनुभएका आम नेपाली महानुभावहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिका लागि नेपाली सेनाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
कहाँ हो?
धन्यवाद।
Distinguished guests, ladies and gentlemen, with the performance of the Nepali Army Band, we have now come to the end of today's Fulpati Badhai ceremony for the Once again, on behalf of all ranks of the Nepali Army, we would like to wish you all a very prosperous Bada Dashain 2025.
कहाँनिर छ गाडी? कता तल्लोपट्टि उता वीर हस्पिटलपट्टि गेटमा कि माथि?
Thank you.
यता वीर हस्पिटल कि यतापट्टि यो रत्नमार्गपट्टि गेटमा? ए ल, यता यहाँ उसमा आऊ न, यतापट्टि उसमा हलमा अगाडि आऊ न, यतापट्टि C1मा आऊ न, C2 कि के भन्छ यतापट्टि हाँगरमा आऊ न, यहाँ के माथि हलमा। गाडी अब प्रसाद त आउनु भएको छैन होइन अहिले? प्रसादको मोबाइल यहाँ छ क्या, तिमीलाई देऊ भनेको क्या। हेलो,
यहाँसम्म पुगिसकेको छौँ। दसैँमा कतिजना हो त्यहाँ? रिलेटमा त पाला मेम प्रमोसन टोलीहरू
सक्यो।
होला।